नमस्ते, मार्केटको एनालाइसिससँगै आज हामी केही स्टक एनालाइसिस गर्नेछौँ, जसमा एचआरएल छ, एलइसी छ, इएचपिएल छ, पिपिएल छ, एसएफसी छ, जेबिबिएल रहेको देख्न सकिन्छ है त। भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने तपाईले यही भिडियोको आधारमा कुनै पनि बाइसेलको निर्णय नलिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ तपाईको लगानी डुब्न पनि सक्छ। त्यसकारण फर्दर एनालाइसिस गरेर तपाईको निर्णय नै तपाईको आफ्नो अन्तिम निर्णय हो भन्दै सुरु गर्न चाहे आजको भिडियो। हामी यहाँ चाहिँ मार्केटमा हेर्नुहुन्छ भने जुन यो राइजिङ वेज प्याटर्नमा छ, अहिले बजार हेर्नुहुन्छ भने लगभग जुन यो रेड क्यान्डल बनेको थियो त्यसपछिका क्यान्डलले चाहिँ यसको लो तोडेर चाहिँ तलतिर बन्द हुन सकिरहेको छैन भने मार्केट हेर्नुहुन्छ भने माथिल्लो एरियामा चाहिँ साइडवेजमा गएको देख्न सकिन्छ। यति बेला बजार हेर्नुहुन्छ भने साइडवेजमा छ। जति बेलासम्म हामी यो ट्रेन्ड लाइनको माथितिर रहन्छ पोजिटिभ रहन सक्छौँ। यदि यसलाई चाहिँ ब्रेकडाउन दिन्छ भनेदेखि फेरि मार्केट चाहिँ तलको यो हाम्रो चाहिँ अर्को डिमान्ड जोन छ यसमा आउन सक्छ। तर अहिलेको लागि त्यस्तो डराउनु पर्दैन, आत्तिनु पर्दैन, किनकि मार्केट चाहिँ जाने माथि नै हो। यतातिरको जुन चाहिँ क्यान्डलहरू हेर्नुहुन्छ तपाईँले, हरियो क्यान्डलभन्दा ऱ्यापिडली बढेको छ, रेड क्यान्डल सानो सानो बनेको छ भनेदेखि मार्केट चाहिँ घट्न मानिरहेको छैन भन्ने कुराको चाहिँ हामीले बुझ्न सकिन्छ यहाँबाट। भनेपछि मार्केट जाने माथि नै हो, त्यसकारण मार्केटमा चाहिँ हामीले त्यस्तो डराउनु पर्दैन। नेप्से यति बेला हेर्नुहुन्छ भनेदेखि साइडवेजमा छ, तर जति बेलासम्म चाहिँ यो डिमान्ड जोनभन्दा माथि रहन्छ हामी चाहिँ त्यस्तो आत्तिनु चाहिँ पर्दैन है त। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने यसको मिडल ब्यान्ड 2620 भन्दा माथि रहँदासम्म हामी डराउनु पर्दैन। अहिलेको लागि हेर्नुहुन्छ भने माथिल्लो रेन्जमा चाहिँ साइडवेज बसेको कारणले गर्दा यसले अप्पर ब्यान्ड हुँदै बजार चाहिँ बढ्न सक्ने कुराको चाहिँ सङ्केत राख्छ। यदि यसलाई चाहिँ आवली चार्टमा आएर हेर्नुहुन्छ भने आवली चार्टमा के देख्न सकिन्छ भने यसरी चाहिँ बोलिङ्गर ब्यान्ड चाहिँ यहाँ चाहिँ एकदम साँगुरिएको छ। साँगुरिसकेपछि यसले अप्पर ब्यान्डतिर ब्रेकआउट दिन्छ, के बुझ्न सकिन्छ हामी ऱ्यापिडली बढ्छ भन्न सक्छौँ। विगतका इतिहास हेर्नुहुन्छ भने पनि तपाईँ चाहिँ यसले साँगुरिसकेपछि माथितिर चाहिँ ब्रेकआउट दिएको छ भनेदेखि हामी चाहिँ एकदम बढ्छ भन्छौँ। यहाँनिर हेर्नुहुन्छ भने साँगुरिएको थियो, माथिल्लो रेन्जमा चाहिँ साइड अवस्था साँगुरिसकेपछि यसले अप्पर ब्यान्डतिर ब्रेकआउट दिइसकेपछि ऱ्यापिडली बढेको देख्न सकिन्छ। अबको सिनारियो पनि त्यस्तै हुनसक्छ मार्केटमा त। यति बेला हेर्नुहुन्छ भनेदेखि एकदम वेट एन्ड वाच गर्ने, तर मार्केट चाहिँ बढेर जान सक्ने सम्भावना चाहिँ अधिक छ। मार्केटको लागि मैले यति मात्र भने त। त्यसपछि लागौँ हामी स्टक एनालाइसिसतिर। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ फलो गर्न सक्नुहुन्छ है त। सबैभन्दा पहिला हामी एचआरएलमा हेर्नुहुन्छ भने यसमा तपाईँको चाहिँ के देख्न सकिन्छ भने अहिले जुन यो हाम्रो चाहिँ डिमान्ड जोन थियो यसको आसपासमा आउँदा हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। यसमा पनि चाहिँ बोलिङ्गर ब्यान्ड साँगुरिएको छ। यसमा पनि एउटा अबको मुभ चाहिँ एकदम ऱ्यापिडली चाहिँ माथितिर जान सक्ने सम्भावना हुन्छ। हाम्रो पहिलो टार्गेट भनेको चाहिँ तपाईँको 895देखि 885 को हो। तर यहाँ यसरी चाहिँ साँगुरी र यहाँ चाहिँ एउटा कन्सोलिडेसनमा गइसकेपछि बजारमा चाहिँ यहाँ एउटा साइडमा गइसकेपछि यसले माथितिर जान्छ भनेदेखि यसलाई ब्रेकआउट दिएर चाहिँ बढ्न सक्ने सम्भावना अधिक हुन्छ। त्यसपछि हाम्रो चाहिँ लगभग अहिलेको लागि तपाईँले के बुझ्नुहुन्छ भन्दा पहिलो टार्गेट यहाँनिर भयो होइन, यसरी माथितिर जान्छ। अहिलेको लागि तपाईँ हेर्नुहुन्छ भने भोल्युम पनि यसमा परिरहेको छ होइन, टप 10 भित्र नै पर्छ भनेपछि यसले चाहिँ माथितिर जाने सम्भावना अधिक हुन्छ। यो एरियामा चाहिँ हाम्रो चाहिँ बाई गर्ने एरिया तपाईँसँग छ भनेदेखि होल्ड, नयाँ चाहिँ बाई गर्दा बेस्ट देख्छु म। र तपाईँको पहिलो टार्गेट यहाँनिर गइसकेपछि कस्तो खालको क्यान्डल बन्छ त्यसलाई हेरेर चाहिँ हामीले निर्णय लिने। यसलाई चाहिँ ब्रेकआउट दिन्छ भनेदेखि योभन्दा माथि हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ। त्यसपछि हाम्रो टार्गेट चाहिँ 1080देखि 1050को राखेर चाहिँ जान सकिन्छ। अहिलेको लागि तपाईँसँग छ भनेदेखि स्ट्रङ होल्ड गर्ने, बेचेर निस्किने बेला चाहिँ होइन है त। एचआरएल पछि हामी चाहिँ लागौँ एलइसीमा। एलइसीमा तपाईँ के देख्न सक्नुहुन्छ भने यसमा मैले यो एरियामा छँदै गर्दा तपाईँ चाहिँ बाई गर्नुको लागि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ डिमान्ड जोन हो भनेको थियौँ। किन डिमान्ड जोन भनेको थिएँ भने तपाईँको चाहिँ पहिलाको चाहिँ हाम्रो यो जुन चाहिँ लोवर लो थियो त्यसको लागि चाहिँ अलिकति यसमा चाहिँ लिक्विडिटी लिएर चाहिँ मार्केट चाहिँ माथितिर गइसकेपछि अहिले यो एरियामा चाहिँ साइडवेज बसेको छ। र तपाईँले चाहिँ यो एरियामा किन्दै हुनुहुन्छ भने तपाईँको पहिलो टार्गेट यो हुन्छ तपाईँको 214देखि 210सम्म होइन। यदि तपाईँ अब के बुझ्नुपर्छ भने यसरी चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ साइडवेज बसेर चाहिँ मार्केटले चाहिँ माथि यस्तो चाहिँ दियो भनेदेखि मार्केट चाहिँ फेरि माथि यस्तो ऱ्यापिडली जान सक्ने सम्भावना छ। तपाईँको चाहिँ बेस्ट इन्ट्री यदि तपाईँ यसले चाहिँ जति बेला मार्केटले चाहिँ आफ्नो बाटो परिवर्तन गर्दैन, जुन यो साइडवेजको प्याटर्न छ यसलाई चाहिँ हायर हायर चाहिँ हायर लोको प्याटर्न बनाउँछ, त्यो तब मात्र म चाहिँ इन्ट्री गर्छु भन्नुहुन्छ भने तपाईँले यो ब्रेकआउटसम्म कुर्दा हुनु बेस्ट हुन्छ होइन। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यदि तपाईँले यो एरियामा किन्दै हुनुहुन्छ, यो एरियामा किनेर होल्डिङमा हुनुहुन्छ भनेदेखि नआत्तिनुहोस्, किनकि यसले चाहिँ माथितिर ब्रेकआउटतिर चाहिँ बढ्न सक्ने सम्भावना अधिक छ। जोसँग छ होल्ड गर्ने, नयाँहरूले पनि यो एरियामा चाहिँ बाई गर्दा बेस्ट नै हुन्छ है त। होइन म चाहिँ यसले चाहिँ जति बेला ट्रेन्ड कन्फर्म गर्छ अप ट्रेन्ड त्यति बेला मात्र किन्छु भन्नुहुन्छ भने तपाईँको चाहिँ पहिला यसलाई ब्रेकआउट हुन दिनुहोस्, त्यसपछि चाहिँ रिटेस्ट गर्न आएको बेलामा चाहिँ बाई गर्दा एकदम के हुन्छ बेस्ट देख्छु है त मैले यसमा। एलइसी पछि हामी अर्को कम्पनी हेर्नुहुन्छ भने एचपिएलमा, यसमा पनि कुरो उयो तपाईँको चाहिँ यो सपोर्ट जोनबाट फर्किएको छ। पहिला रेसिस्टेन्टमा चाहिँ गएर चाहिँ एउटा ह्याम्बर क्यान्डल बनेको छ होइन। तपाईँको चाहिँ यसलाई ब्रेकआउट गरेर चाहिँ माथि जान्छ, हामी यतातिर चाहिँ एन्ट्री गर्न सकिन्छ। अब तपाईँ बाई गर्न सोच्नु हुनुहुन्छ भने घटेको बेलामा चाहिँ यतातिर यो एरियातिर चाहिँ बाई गर्नको लागि हेर्न सक्छ। तपाईँसँग छ भने एकदम स्ट्रङली होल्ड गर्नुहोस्। यसमा पनि बोलिङ्गर ब्यान्ड साँघुरिएको छ, मिडिल ब्यान्डभन्दा माथितिर छ भनेदेखि माथितिर जान सक्ने सम्भावना अधिक छ। भएकाले होल्ड गर्ने, नयाँहरूले पनि यतातिर यो एरियामा चाहिँ बाई गर्दा बेस्ट नै देख्छु है त मैले यसमा। त्यसपछि तपाईँ चाहिँ अर्को पिपिएलमा हेर्नुहुन्छ भने यसमा के देख्न सकिन्छ भने जुन माथिबाट आइरहेको ट्रेन्ड लाइन छ यसको ब्रेकआउट पनि गर्यो र अहिले चाहिँ रिटेस्ट गर्न आइरहेको छ। अनि यसमा तपाईँको चाहिँ एउटा बाइङ प्रेसरवाला क्यान्डल पनि बनेको छ। भनेपछि जति बेलासम्म यो तलबाट गइरहेको चाहिँ ट्रेन्ड लाइन छ योभन्दा माथि रहन्छ, हामी चाहिँ एकदम पोजिटिभ यो एरियातिर आउँदै गर्दा बाई गर्नको लागि पनि हेर्न सकियो होइन। बाई जोनमा छ, यसले माथिबाट आइरहेको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गर्न आएको हो कि भन्ने कुराले गर्दा चाहिँ हामी चाहिँ एकदम बाई गर्नको लागि हेर्न सकिन्छ। तपाईँको चाहिँ स्टप लस गर्ने एरिया भनेको चाहिँ 310 बिलो लाग्छ, एसएल गर्दा बेस्ट भयो होइन। त्यो के गर्ने त्यो तपाईँको कुरा रह्यो। अहिलेको लागि हेर्नु छ भने चाहिँ बाई जोनमा छ, ट्रेन्ड लाइनको ब्रेकआउट पछि रिटेस्ट गर्न आएको हो कि भनेर चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। यहाँनिर आउँदै गर्दा आज चाहिँ एउटा मैले भिडियो बनाउँदै गर्दा एउटा hammer candle, sorry inverted hammer बनेको छ। यसले चाहिँ मार्केट चाहिँ बढ्न सक्ने कुराको चाहिँ सङ्केत राख्छ। यो क्यान्डलबाट तपाईँ बाई गर्न सोच्नु हुनुहुन्छ भने 329 भन्दा माथितिर लाग्छ भोल्युम सहित भने यतातिर चाहिँ बाई गर्दा बेस्ट हुन्छ। त्यसपछि हाम्रो नजिकको टार्गेट भनेको चाहिँ 364 पहिलो, त्यसपछि हाम्रो अर्को 380 सम्मको टार्गेट हुने देखिन्छ। अहिलेको लागि छ भने होल्ड, नयाँले पनि बाई गर्नको लागि यसमा हेर्न सकिन्छ है त। पिपिएल पछि एसएफसी भन्नुभएको छ। एसएफसीमा के देख्न सकिन्छ भने यो चाहिँ एउटा रेन्जमा चाहिँ साइडवेजमा छ बजार। जति बेला यसले यसलाई ब्रेकआउट गरेर माथि जान्छ हामी यतातिर बाई गर्नको लागि हेर्न सकिन्छ। तपाईँ नयाँ बाई गर्न सोचमा हुनुहुन्छ भने होइन यतातिर बाई गरेर चाहिँ म अलिकति होल्ड गर्छु भन्नुहुन्छ भनेदेखि यतातिर पनि बाई गर्न सक्यो। यो कहिलेसम्म साइडवेज जान्छ हामीलाई चाहिँ थाहा छैन। जति बेलासम्म यसले चाहिँ मैले अगाडि भनिसकेँ हायर हाई हायर लोको प्याटर्न बनाउँछ, यसलाई चाहिँ ब्रेकआउट गर्छ। ब्रेकआउट भयो भनेर तपाईँले त्यही दिनमा किन्नुभन्दा पनि अलिकति रिटेस्टमा किन्नुभयो भने के हुन्छ एकदम बेस्ट हुन्छ। र तपाईँले कहिले पनि के बुझ्नुहोस् भने सिधै ब्रेकआउटमा भन्दा पनि केही समय चाहिँ मार्केटमा चाहिँ यतातिर गएर चाहिँ यो साइडमा भएको मार्केटमा चाहिँ तपाईँको चाहिँ रेसिस्टेन्टको एरियामा चाहिँ केही क्यान्डलहरू चाहिँ दुई चारवटा क्यान्डल बनिसकेपछि मात्र ब्रेकआउट गरेको क्या यसमा एकदम बेस्ट हुन्छ होइन। जति बेला मार्केट चाहिँ हायर हाई हायर लोको सिरिज बनाउँछ त्यति बेला मात्र बाई गर्दा बेस्ट देखिन्छ। अहिलेको लागि भएकाले होल्ड गर्ने, नयाँ बाई गर्नको लागि चाहिँ केही वेट गर्दा चाहिँ बेस्ट देख्छु त मैले यसमा। त्यसपछि तपाईँको चाहिँ अर्को जिबिपिएल भन्नुभएको छ, ज्योति विकास ब्याङ्क, यसले हामीलाई केही पनि नदिने घोषणा गरेको छ, लाभांश नदिने होइन। यसमा तपाईँको के देख्न सकिन्छ भने साइडवेज प्याटर्न छ होइन। यसमा चाहिँ हेर्नुहुन्छ भनेदेखि एकुमुलेसन देखाएको छ, भनेपछि बढ्न सक्ने कुराको चाहिँ सङ्केत त राख्छ होइन। यो एरियामा चाहिँ बाई गर्दै गर्दा तपाईँले चाहिँ 325 बिलो लाग्छ भने मात्र म चाहिँ स्टप लस गर्छु भन्ने तरिकाले चाहिँ यो एरियामा लगभग 330 देखि 334 को आसपास पाउनुहुन्छ भनेदेखि बाई गर्नको लागि हेर्न सकिन्छ होइन। हाम्रो चाहिँ नजिकको टार्गेट तपाईँले चाहिँ अलिकति 2-4 महिना होल्ड गर्ने तरिकाले किन्दै हुनुहुन्छ भनेदेखि 413 देखि 403 सम्म चाहिँ पुग्न सक्ने सम्भावना अधिक छ होइन। अहिलेको लागि हेर्नुहुन्छ भने भोल्युम पनि परिरहेको छ, भोल्युम सहित ब्रेकआउट पनि दिएको छ, तर माथितिर जाँदै गर्दा चाहिँ केही सेलिङ प्रेसर आएको छ। भनेपछि तपाईँको चाहिँ पहिलाको जुन हाम्रो चाहिँ रेसिस्टेन्ट थियो एउटा होइन, यो माइनर रेसिस्टेन्ट, त्यसमा गइसकेपछि लगानीकर्ताले चाहिँ बेचेको देख्न सकिन्छ। तर भोलिको दिन तपाईँको चाहिँ यो कतिभन्दा 346 भन्दा माथि भोल्युम सहित जान्छ भनेदेखि यतातिर पनि हामीले चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। हाम्रो नजिकको टार्गेट चाहिँ मैले भनिसकेँ 413 देखि 403। अहिले तपाईँसँग छ भने एकदम होल्ड गर्दा बेस्ट देख्छु मैले, किनकि बोलिङ्गर ब्यान्ड साँघुरिसकेपछि यसले अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएको थियो, त्यसपछि फेरि रिटेस्ट गर्दा चाहिँ फेरि बढ्न सक्ने सम्भावना देखाएको छ होइन। र तपाईँको चाहिँ मिडल ब्यान्ड 326 भन्दा माथिबाटै चाहिँ फर्किएको कारणले गर्दा चाहिँ यो चाहिँ बढ्न सक्ने कुराको चाहिँ सङ्केत राखेको छ। तपाईँसँग छ भने एकदम होल्ड गर्ने, न्यू बाई गर्नेले पनि यतातिर चाहिँ बाई गर्नको लागि हेर्न सक्यो।
बाँकी कुरा तपाईँले आफै एनालाइसिस गरेर आफ्नो निर्णय गर्नुहोला। मैले भनेकै आधारमा तपाईँले कुनै पनि निर्णय नलिनुहोला, किनकि आज बनेको क्यान्डलहरू भोलि बिग्रिन सक्छ होइन। मार्केट भनेको चाहिँ एकदम संवेदनशील क्षेत्र हो। यहाँ चाहिँ हरेक सानसानो न्युजहरूले पनि फरक पार्छ। आज हामीले हेर्दै गरेको चाहिँ चार्ट राम्रो छ भनेदेखि भोलिबाटै बिग्रिन सक्छ होइन। त्यो कारणले गर्दा चाहिँ मार्केटमा चाहिँ तपाईँले चाहिँ आज भनेको कुराहरू चाहिँ भोलि नमिल्न पनि सक्छ र आज नराम्रो भएको चाहिँ भोलि राम्रो हुन पनि सक्छ, आज राम्रो भएको चाहिँ भोलि नराम्रो पनि हुन सक्छ। त्यो कारणले गर्दा चाहिँ आफैले एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय चाहिँ लिनुहोला। तपाईँले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, मन परेको छ भनेदेखि यस र मन परेको छैन भने नो लेख्नुहोला। भोलिको दिनमा कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। म भोलि मार्केट बन्द भइसकेपछि म तपाईँहरूको स्टक एनालाइसिससँगै मार्केटको अपडेट लिएर आउनेछु भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।